मर्निङ। म चाहिँ 8:30 बजे उठेँ। उठेर यी फुच्चीको कपाल गरिदिँदैछु। म आज के के गर्छु दिनभरिमा तपाईँहरूलाई हेराउने छु। मेरो होइन लाइफ कसरी कट्छ दिनभर यस्तो गर्मीमा, सो म हेराउँछु तपाईँहरूलाई। अहिले चाहिँ पुच्चीको कपाल बाँधिन आँटेको साथीहरू।
यो पनि ठन्डा परिसकेको छ, कसको खुडा लागेर तेच्रा उठ्छ अनि मर्छ।
बाँधिसकेँ मैले दुईतिरकै। यताबाट भयो, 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 स्टप। मन्जन पनि सकिरहेछ हौ साथीहरू, के भन्नु छैन, बिजोग छ। फेस वास ड्राई फेसको लागि कति राम्रो हुन्छ यो फेस वासले। हजुरहरू पनि ट्राई गर्नु होला ड्राई स्किन छ भने। मुख धोएर आइसकेँ। मेरो रियल फेस यस्तो छ मुख धुँदाखेरिको। आफ्नो स्किनको पनि केयर गर्नुपर्छ बेला बेलामा, बिचबिचमा। ऊ ऐना पनि फुटेछ।
के लिन्छस् फटाक बदले बाबु? ओइ नाटक, जुत्ता लगाएको पलङमा।
पुगेन छोरा, यता दिदी पनि हुनुहुन्छ, हल्का आफ्नो स्किन केयर गरिराख्नु भएको छ, सनस्क्रिन। किनकि यस्तो गर्मीमा होइन साथीहरू, सनस्क्रिन लाउनु पर्छ है। म चाहिँ सनस्क्रिन, यो सनस्क्रिन युज गर्छु।
राम्ररी हाल है बाबु, किताब कापी नछोड्नु, माटो मेमसँग पिट्टो।
म पनि हल्का होइन।
हेरेर हाल।
पुच्ची पनि रेडी भइसकेको छ स्कुल जानको लागि।
ल, ऊ सबै
हेरिरहेछ अगाडि पछाडि पनि।
यहाँ पनि कापी छ, त्यहाँ पनि कापी छ।
यार गिजुई खाँदै बस्छ जतिखेर नि, मुख चपट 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 गरिबस्छ, एकछिन खाली हुँदैन। अब स्कुल पुग्यो। यहाँ चाहिँ गाडी वेट गरेको, दिदी र म आएको थिएँ पुऱ्याउनु। फेरि म एक्लै जाने मान्छे पनि होइन क्या। गाडी वेट गर्दै बसेको, आएकै छैन उताबाट पनि। यस्तो गर्मीमा होइन ट्राफिक पनि बस्नु नसकेर घर भाग्दैछ है साथीहरू। लास्टै गर्मी छ नि, त्यस्तो गर्मीमा को उभिन सक्छ होइन, त्यसैले घर जानुभयो। वेट गर्दा गर्दा त्यसपछि सफारी आयो होइन, अनि सफारी चढेर हामी स्कुलतर्फ लागेको, पुच्चीलाई पुऱ्याउनुलाई जाँदैछौँ हामी सफारी चढेर सरर यस्तो गर्मीमा होइन, हावा खाँदै। अनि बाटो पनि हेर्नु न साथीहरू, कस्तो बिग्रेको क्या, मतलब बिग्रेको भन्दा नि बनाइरहेछ नि त बाटोहरू। त्यसो हावाहुरी आउँदाखेरि कस्तो धुलो मैलो क्या। अनि एक त बाटो बिग्रेर सफारीमा लडीबडी गर्दै भन्दा नि हल्लिँदै आयौँ। त्यसपछि पुच्चीको स्कुल पनि पुग्यौँ। यो चाहिँ पुच्चीको स्कुल। पुच्चीलाई बाई बाई भन्दै म चाहिँ होइन, अनि त्यहाँबाट हामीलाई जानु थियो छेमाको घर। त्यसपछि हामी छेमाको घरतर्फ लाग्यौँ। अन्त फुच्चीलाई पनि छोड्न गएको थियो, प्लस उता काम पनि थियो नि त छेमाको घरमा, त्यसैले छेमाको घर गयौँ। त्यही स्कुलको बाटो नै पर्छ, त्यसैले त्यही बाटो सरर गयौँ। त्यसपछि छेमाको घर पनि पुग्यौँ हामी, हेर्न सक्नुहुन्छ, यो मेरो छेमाको घर हो। त्यसपछि पछाडि गयौँ, पछाडिमा हुनुहुँदो रहेछ भाउजू र छेमा, रक्सी पार्नु हुँदो रहेछ उतातिर यतातिर, काम पनि धमाधम हुँदो रहेछ, के गाउनुहुन्छ। त्यसपछि सुँगुर पनि टनक्क पाल्नु भएको रहेछ। त्यसपछि बस्यौँ, चिसो खायौँ, फर्क्यौँ 11:30 बजे खाना। मम्मीले भात, अन्डा अनि यो फुलकोपी सुकाएको थियो, त्यस उसिनेर पकाउनु भएको रहेछ। त्यसपछि यत्तिकै अल्छी लागेर मोबाइल चलाउँदै बसेको। बेलुका भएपछि हावाहुरी कत्रो आएको क्या, हेर्न सक्नुहुन्छ। हेर्नु न आकाश त कस्तो क्या कालो अँध्यारो मैलो पारेर आएको, पानी पर्न आँटिरहेको थियो। उता ठुलो मम्मीको पनि बाख्रा लिन जानु थियो, त्यसैले उता पनि गएको, बाख्रा लिनु गएको थिएँ। त्यसपछि राति भयो, त्यसपछि मैले खानासाना बनाएँ, ओर्यौँ, सबैलाई पस्किदियौँ, खायौँ। के कस्तो लाग्यो भन्नु होला, लास्टसम्म हेर्नुभयो होइन, त्यसको लागि thank you. र जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आजको लागि यति नै। Thank for watching.